मेष राशि 2083 साल। मेष राशिका लागि 2083 साल के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू र के कस्ता रोगहरू लिएर आएको छ, यसको विषयमा चर्चा गर्नका लागि उपस्थित भएको छु। हजुर पनि चुबाट, चेबाट, चोबाट, लाबाट, लीबाट, लुबाट, लेबाट, लोबाट र अ अक्षरबाट यदि हजुरहरूको नाम सुरु हुन्छ भने अवश्य पनि हजुरहरू मेष राशिको व्यक्ति हुनुहुन्छ। अब 2083 सालभरि हजुरको कस्तो रहन सक्छ? अब 2082 साल जसरी बित्दैछ अब त्योतिर फर्केर नहेर्नु, किनकि अब कसैको राम्रो भयो होला, कसैको नराम्रो भएको होला, किनकि जीवन भनेको यस्तै हो, कहिले सुख कहिले दुःख, यस्तै त हो जिन्दगानी भनेर गीत पनि हामीले गाउने गर्छौँ र त्यस्तो सुन्न पनि सुनिन्छ र बुझ्न पनि बुझिन्छ। महत्त्वपूर्ण कुरा भनेको अब आउने समय कस्तो हुन्छ, यो अत्याधिक महत्त्वपूर्ण कुरा हो। अब आउने समय, बितेको कुरा भन्दा पनि अब आउने समय राम्रो रहोस्, राम्रो तरिकाले बितोस्, अब आउने समयमा सुख शान्ति समृद्धि मिलोस् र हाम्रो जीवनमा वज्रपात नहोस्, केही न केही शुभ फलहरू हामीले प्राप्ति गर्न सकौँ भन्ने नै हाम्रो जीवनमा हुन्छ। त्यही अनुरूप नै म हजुरलाई राशिफल सुनाउनका लागि आएको छु। राशिफल भनेको एउटा सामान्य भविष्यवाणी हो। राशिफल मात्रै सबै कुरा होइन, तर पनि केही न केही राशिफलले पनि धेरै प्रतिनिधित्व गर्छ। हजुरहरूलाई आफ्नो बारेमा धेरै कुरा जान्न पर्नेछ, राम्रो तरिकाले नै हेर्नुपर्नेछ, डिटेल्समा हेर्नुपर्नेछ भने यहाँनिर मैले वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। हजुरहरू चिना कुण्डली विश्लेषणको लागि जतिखेर पनि वाट्सएप र भाइबरमा फोन कल नगर्नुहोला। वाट्सएप र भाइबरमा म्यासेज गरेर हजुरले चिना कुण्डली हेराएर आफ्नो बारेमा जान्न सक्नुहुन्छ। कुनै त्यस्ता बाधाका चिजहरू छन्, कुनै त्यस्तो गाह्रो चिजहरू छ, कुनै समस्या परिरहेको छ भने त्यसको समाधानको लागि पनि अगाडि बढ्न सक्नुहुनेछ। वाट्सएप र भाइबरमा जोडिनुहोला। अब मेष राशिको लागि वर्षभरिको भविष्यवाणी 2083 सालको गऱ्यौँ भने म के भन्छु भन्दा धेरै दुःख पर्यो भनेर नआत्तिनु होला र सुखै सुख पर्यो भनेर पनि नमात्तिनु होला। किन भन्दाखेरिमा हजुरको सबैभन्दा ठुलो समस्या भनेको शनि हो। शनि मेष राशिको लागि सबैभन्दा ठुलो समस्या शनि भइसकेपछि अब हजुरले के बुझ्नुपर्छ भन्दाखेरिमा हजुरको शनि राम्रो छैन। अब शनिको फेरि हाम्रो कुण्डलीमा यति ठुलो भूमिका छ, शनिले गर्ने काम यति ठुलो छ। शनि भनेको न्याय र कर्मको देवता हो। न्याय, शनि नराम्रो भयो भने के हुन्छ? हजुर अन्यायमा पर्नुहुन्छ। शनि नराम्रो भयो भने के हुन्छ? कर्मको देवता शनि हो नि त। हजुरले गरेको कामको फल मिल्दैन, हजुरले गरेको प्रेमको जस मिल्दैन, हजुरले गरेका कामहरू अधुरा हुन्छन्, जुनसुकै क्षेत्रमा बन्नुपर्ने कामहरू पनि अधुरा हुन्छन्। यस्तो खालको ट्विस्ट हुन्छ कि शनि भनेको अपरजट ग्रह पनि हो। त्यो भएको कारणले गर्दा नचिताएको कारणले गर्दा काम बिग्रिन्छ। जसलाई धेरै दिलबाट प्रेम गर्नुभएको थियो त्यही व्यक्तिले हजुरलाई अन्याय गर्छ। हजुरले कसैलाई माया गर्नुहुन्छ भने त उसले हजुरलाई माया दिनु पो न्याय हो। हजुरले माया दिएको दिए, उसले हजुरलाई घृणा गरेको गरे। यो शनि अशुभ हुँदा हुन्छ। त्यही भएर भनौँ भने हाम्रो जीवनमा हामीहरू सरल तरिकाले जिउनको लागि, खुसी भएर जिउनको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेको शनिदेवको नै हुन्छ, शनिदेवको नै हात हुन्छ। त्यसैले गर्दा मैले बारम्बार भन्छु मेष राशिलाई, 2-4 दिन माछो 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 होला तर भ्याउतो आइहाल्छ। किन भन्नुहुन्छ भने शनि हजुरको अशुभ छ। यसरी भनिरहँदा फेरि हजुरलाई नराम्रो लाग्न सक्छ, ए गुरुले नराम्रो मात्रै भन्नुभयो। किनभने मीन राशिका लागि आधे साढे साती शनि दशा रहेको छ यो 83 सालभरि, र हजुरको 2-3 वर्ष त्यसै नै नराम्रो बितेको छ। अब यो वर्ष पनि हजुरको त्यति राम्रो हुँदैन। यसको तात्पर्य हजुरले 82 सालमा जस्तो सुकै झन्झटहरू उत्पन्न भए, जस्तो सुकै समस्याहरू भए, त्यस्तै नै हजुरका लागि फल मिल्ने हो। त्यहाँभन्दा हजुरले धेरै अपेक्षा राख्न सक्नुहुन्न। त्यही भएर मीन राशिका लागि 2083 सालमा एकदमै धेरै चुनौती, एकदमै धेरै दुःख, एकदमै धेरै अवसर गुमाउने समयको रूपमा हजुरहरूले लिन सक्नुहुनेछ। यो अशुभ समयमा बच्ने हो। कुनै पनि अशुभ चिजलाई हामीले हटाउन सक्दैन नौ, हामीहरू भगवान होइनौँ। हामीले प्रयास गर्ने हो, मेहनत गर्ने हो र जुन हजुरको अशुभ शनि हुनुहुन्छ त्यो शनिलाई राम्रो बनाउने हो।
त्यो शनिको उपाय के गर्नुपर्छ म हजुरलाई अवश्य पनि अन्तिममा भन्नेछु। र अब हजुरले यो राशिफल सुनिरहँदा हजुरको मनमा के कुरा उत्पन्न भइसक्यो भन्दाखेरिमा ओहो गुरुदेवले त नराम्रो मात्रै भन्नुभयो, त्यस्तो होइन। एक वर्ष हजुरको सधैँभरि नराम्रो हुँदैन। एक वर्षमा केही राम्रा समयहरू पनि हजुरका लागि आउनेछन्, केही सुन्दर समय पनि हजुरका लागि आउनेछन्। हजुरका लागि केही ग्रहहरू शुभ पनि छन्। यहाँनिर बृहस्पति हजुरको राम्रो छ, यसले के हुन्छ, बौद्धिक कुराहरूमा हजुरलाई लाभ दिन्छ। हजुरहरू पद प्रतिष्ठामा हुनुहुन्छ भने हजुरको उच्च पदको प्राप्तिको योग पनि बन्छ, हजुरहरू सफल पनि बन्नुहुन्छ। तर शनिले के गर्छ त भन्दा सफलतालाई ढिला गराउने काम गर्छ। सजिलैसँग पाउने सफलतालाई हजुरले धेरै दुःख पाएर मात्रै प्राप्ति गर्नुहुन्छ। सन्तानहरूको शिक्षा राम्रो हुन्छ। 2083 सालमा हजुरको सन्तानले नपढेर हजुरहरू हैरान हुनुहुन्छ, पढाइ बिग्रिरहेको छ भने पढाइमा पनि राहत मिल्न सक्छ। बौद्धिक क्षेत्रमा सिक्ने कुराहरूमा, पढ्ने कुराहरूमा हजुरका लागि एकदमै राम्रो छ। र हजुरहरू कृषि कर्म गर्दै हुनुहुन्छ र व्यावसायिक कर्म कुनै पनि गर्दै हुनुहुन्छ भने यो कुरामा पनि हजुरका लागि पोजिटिभ छ, कमाउन सक्नुहुन्छ, जमाउन सक्नुहुन्छ। तर साढे साती शनिले ढिलासुस्ती, काममा अवरोध र अशान्ति चाहिँ अवश्य पनि सबैको जीवनमा ल्याउँछ। त्यसको उपाय हजुरले गर्नुपर्छ। भनिसकेपछि मेष राशिले सबैभन्दा ध्यान दिनुपर्ने भनेको शनिलाई रहेछ, हैन? हजुरको पीडा त शनि नै रहेछ। अब हजुरले शनिको लागि नै उपाय गर्नु पर्यो। अब मेष राशिले अब हरेक कुराहरूमा ख्याल गर्नु पर्यो। आफ्नो शुभ कलर के हुन्छ, रातो हुन्छ, रातो चिज प्रयोग गर्नु पर्यो, हैन? मेष राशिले कुनै दिन व्रत बस्नुपर्ने छ होला, त्यो व्रत बस्नु पर्यो, त्यो आफ्ना कर्महरू त गर्नु पर्यो, तर पनि त्यसभन्दा माथि उठेर गर्नुपर्ने कर्म भनेको शनिको शान्ति गर्नु पर्यो। यहाँ के भनिएको छ भन्दा शनिले के गर्छ, अप्रिय घटनाहरू गराउँछ, मनमुटाव गराउँछ, व्यापारमा घाटा गराउँछ, झुटो आरोपहरू लगाइदिन्छ, काममा बाधाहरू गराइदिन्छ, बारम्बार समस्याहरू गराउँछ। त्यसका लागि हजुरले के गर्ने, शनिको लागि जप गर्नु पर्यो। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र हुन्छ, त्यो आफैले जप गरे पनि हुन्छ, आफूले गरे पनि राम्रो, नत्र कोही गुरुदेवलाई हजुरले जप गराउन लगाउन सक्नुहुन्छ। शनिको मन्त्रको जप गराउने, शनिको दानहरू गर्ने, शनिदान भनेर गर्ने, शनिको लागि राम्रो तरिकाले हवनहरू गर्ने, यी कर्महरू हजुरले गर्न सक्नुहुन्छ। र शनिबारको दिन पारेर हजुरले पिपलमा जल चढाउने काम त्यो चाहिँ हजुरले नै गर्नु। अरू कुराहरू जस्तै शनिको मन्त्र जपहरू गर्ने, हवनहरू गर्ने, त्यो गुरुदेवलाई नै सुम्पिनु हजुरले। मसँगबाट पनि हजुरले गराउन चाहनुहुन्छ भने यहाँनिर मैले वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। हजुरहरू जुनसुकै देशमा जुनसुकै ठाउँमा भए पनि हामीले अनलाइनको माध्यमबाट पनि भेटेर पनि हजुरको दशा शान्तिहरू गराउनेछौँ, त्यसमा गाह्रो कुरा छैन। मसँग हजुरको इच्छा छ मा भने मात्रै जोडिनु, नत्र मभन्दा पनि अझै जान्ने गुरुदेवहरू पनि हुनुहुन्छ, अझै मेहनत गर्ने गुरुदेवहरू पनि हुनुहुन्छ होला, उहाँहरूसँग पनि हजुरहरू जान सक्नुहुन्छ। मैले हजुरहरू जो इच्छार्थ हुनुहुन्छ, ओहो श्री गुरुसँग नै शान्ति गराउनु त के छ र, शान्ति गराउने नै हो भन्नेहरूका लागि यहाँनिर नम्बर राखिदिएको छु। र मेष राशिले त्यही हो, ठुलो लगानी गर्नु भएन, सोचेर गर्नु पर्यो, विचार गर्नु पर्यो। लामो यात्रा गर्दा पनि सोचेर चिना कुण्डली हेराएर ग्रह शान्ति गरेर मात्रै गर्नु पर्यो। जीवनको अत्याधिक महत्त्वपूर्ण डिसिजन लिँदाखेरिमा आफै मात्रै नभएर गुरुहरूलाई राखेर अथवा गुरुहरूको राय सल्लाह लिएर, मातापिताहरूको सल्लाह लिएर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। यो चिज हजुरका लागि एकदमै राम्रो रहनेछ। र विद्यार्थीहरूका लागि, मेष राशिका जो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका लागि भने विशेष परिश्रम गरेर एकदमै राम्रो फल मिल्नेछ। यदि मेष राशिका व्यक्तिहरूले राम्रो परिश्रम गर्नुभयो, राम्रो मेहनत गर्नुभयो भने हजुरका लागि एकदमै राम्रो समय आउनेछ, राम्रो कमाउने समय आउनेछ र राम्रो जमाउने समय आउनेछ। यसमा हजुरका लागि केही गाह्रो कुरा छैन। मेष राशिको 2082 साल रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर काम गरेको खण्डमा राम्रो, तर यो त रूढिवादी हो, जब गर्न पनि नगर्ने, ग्रह शान्ति पनि नगर्ने, शनिदेवका लागि केही पनि नगर्ने, प्रार्थना पनि नगर्ने, आफ्ना व्रत उपासनाहरूलाई पनि ध्यान नदिने, केही कुरामा पनि ध्यान दिनु भएन भने 2083 साल मेष राशिका लागि फलामको चिउरा चपाए जस्तो हुनेछ, नसमाउने हाँगो हुनेछ, नटेक्ने डाली हुनेछ, अन्तिममा एक्लो हुनुपर्नेछ। यो कुरालाई अवश्य पनि ख्याल गर्नुहोला। र मेष राशिका लागि 2083 साल राम्रो बनोस्, शुभ बनोस्, यही नै शुभकामना दिन चाहन्छु। र अन्य जानकारी हजुरले लिन चाहनुहुन्छ भने नम्बर यहाँनिर छ। मेष राशिहरूले मजासँग वाट्सएप र भाइबरमा जोडिएर सोध्न सक्नुहुनेछ, चिना कुण्डली हेराउन सक्नुहुनेछ, शनिको जपहरू गराउन सक्नुहुनेछ। हजुरलाई धेरै धेरै शुभकामना छ। जय भोलेनाथ, जय।